नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाजुराको बाम्का बजारमा भएको आगलागीबाट रु 8 कराेड बढीको क्षति भएको छ। जिल्लाको बुढीगङ्गा नगरपालिका 6 स्थित बाम्का बजारमा शुक्रबार आगलागी हुँदा 35 पसल जलेर नष्ट भएका थिए। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक एवं सूचना अधिकारी देवबहादुर चौधरीका अनुसार आगलागीबाट बजारका 35 पसलहरू जल्दा करिब 8 करोड 77 लाख 65 हजार रुपैयाँ बराबरको क्षति भएको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय महामारी सम्पर्क व्यक्ति हेमराज जोशीका अनुसार संक्रमण पुष्टि हुने सबै भारतबाट आएका पुरुषहरू रहेका छन्। त्रिनगर नाकामा 3 जना र 1 जनाको झुलाघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जोहा आज देशभरका मस्जिदमा सद्भावनासहित नमाज पाठ गरी हर्षोल्लासका साथ मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीले आज बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा सद्भावसहित शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षायाममा चनाखो र सुरक्षित हुन सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत बाढी पहिरो जस्ता विपदको जोखिम हुने भएकाले चनाखो बन्न र सुरक्षित हुन आग्रह गरेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल खुसी नेपालीको लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधि क्षेत्रमा भएका विकासलाई आत्मसात गर्न जरुरी रहेको बताएकी छिन्। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्ता मोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको उद्घाटन गर्दै यस्तो बताएकी हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ताको चाबी काङ्ग्रेसले बोक्नुपर्ने बताएका छन्। आज भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा पुगेको बेलामा सत्ताको चाबी काङ्ग्रेसले राख्नुपर्ने बताएका हुन्। उनले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गर्दै काङ्ग्रेस मध्यमार्गी पार्टी भएको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकामा सबैभन्दा धेरै विवाद घर भवन खाली गराउ पाऊ भन्ने रहेको पाइएको छ। महानगरको न्यायिक समितिमा आएका विवादमध्ये 50% भवन खाली गराउ पाऊ र त्यसमा 50% सहकारी सम्बन्धी विषय रहेको महानगरकी उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिइन्। जसमा समयमा बहाल नतिरेको घर कारण घरकोठा खाली गराइ पाऊ, बहाल कर नतिरेका कारण सो तिराई घरकोठा खाली गराइ पाऊ, सहकारीको कारण घरमा भएको क्षतिको पूर्ति गराइ पाऊ लगायतका मुद्दाहरू बढी आउने गरेका छन्। सङ्खुवा सभाको उत्तरी क्षेत्र किमाथाङ्कामा बाढी पहिरोले चीन नेपाल सिमानाको सीमा स्तम्भ पुरिएको छ। अविरल वर्षासँग आएको बाढीले उत्तरी क्षेत्र भोटखोला 1 किमाथाङ्काका नाका नजिकै रहेको 71 नम्बरको सीमा स्तम्भ पुरिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख अभिषेक श्रेष्ठले जानकारी दिए। र रौतहटको मौलापुर नगरपालिका मधेस प्रदेशभित्र शिक्षा क्षेत्रमा उत्कृष्ट भएको छ। पोखरामा आयोजित प्रिन्सिपल एसोसिएसन अफ नेपालको दोस्रो राष्ट्रिय सम्मेलनका क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त पुरस्कार प्रदान गरेका थिए। त्यस अवसरमा मौलापुर नगरपालिकाका प्रमुख रिना कुमारी शाहलाई शिक्षा क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै उत्कृष्ट अवार्ड पुरस्कृत गरिएको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।